सर्जरीमा जानु पर्दैछ, तर नेदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्दै मैले आज मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ, किनभने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. Nepal अर्कै राष्ट्र हो, तर यहाँको भाषा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाडपर्व सबै सबै उहाँहरूसँग मिल्ने गर्छन्। त्यसैले गर्दा उहाँहरू यहाँ आएर आफ्नो प्रस्तुति दिँदाखेरि सिक्किमकै कलाकारहरूले दिएको जस्तो हामीलाई अनुभव हुन्छ अनि भान पनि हुन्छ। र उहाँहरूले पनि यही कुराहरू सायद उहाँहरूले पनि अनुभव गरेर मैले आफ्नै जग्गामा है नेपालभित्रै कहीँ कुनै जग्गामा मैले है आफ्नो प्रस्तुति दिइरहेको भनेर उहाँले पनि सायद सोचेर जानुहुन्छ जस्तो मलाई लाग्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, विशेष गरेर नेपालका कलाकारहरूलाई। यहाँनिर एउटा एक्जिबिसन म्याच थियो हाम्रो देश भारत अनि नेपालको महिला फुटबल टिमको बिचमा। अनि म पनि एउटा खेललाई माया गर्ने भएकोले गर्दाखेरि म खेलको विभिन्न सोसियल मिडियामा हेरिबस्छु, म खेलको जति पनि कुराहरूलाई म लिइबस्छु। त्यसो हुँदाखेरि नेपालको महिला खेलाडीहरूको धेरै चर्चा पनि सुन्थ्यो अनि उहाँहरूलाई हेर्ने भेट्ने धेरै इच्छा पनि मैले जाहेर गरेको थिएँ। कतिजना भेट्न पाएँ तर मेन मेन प्लेयरहरूलाई भेट्न पाएन। अनि त्यति बेला इन्डियन फुटबल फेडरेसनको तर्फबाट सिक्किमलाई चिनित भएर होइन सिक्किममा एउटा एक्जिबिसन म्याच गराउँ कि भारतको महिला टिम अनि नेपालको महिला टिमको बिचमा एउटा एक्जिबिसन गर्नुपर्छ भन्ने सहमति भएपछि सिक्किम फुटबल एसोसिएसनको तत्वाधानमा यो सम्पन्न भयो। र हाम्रो आफ्नै देशको टिम आउँदैछ अनि उतापट्टि हाम्रो छिमेकी राष्ट्रको टिम आउँदैछ। र तपाईँलाई म आज भन्न चाहन्छु, हाम्रो पाल्जर स्टेडियम जो यहाँ नजिकै छ, त्यो स्टेडियममा त्यो फुटबल म्याच चाहिँ हाम्रो देश भारतमा होइन नेपालको कुनै पनि प्रान्तमा भइरहेको अनुभव भयो। किनभने जम्मै यहाँको दर्शकहरू आफ्नै देशको महिला टिमलाई चेरप नगरेर सम्पूर्ण दर्शकहरू नेपाल टिमलाई चेरप गर्दै थियो। भनेपछि तपाईँहरूले अनुभव गर्नुहोला, हामी तपाईँहरू छिमेकी देशका भए तापनि हामी कति तपाईँहरूलाई माया गर्छौँ र हाम्रो प्राय प्राय कार्यक्रममा हामी नेपालबाट तपाईँहरूलाई निम्तो दिने गर्छौँ अनि तपाईँहरूले पनि सहर्ष स्वीकारेर तपाईँले आउनुहुन्छ। यसको लागि म हाम्रो राज्यको तर्फबाट अनि राज्य सरकारको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै है धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू आउँदाखेरि हाम्रो कलाकारहरूले धेरै सिक्ने मौका पाउँछ, धेरै सिक्ने मौका पाउँछन् उहाँहरूले। अनि हाम्रो धेरैजना कलाकारहरू आज नेपालमा गएर उहाँहरू पुरस्कृत पनि भइसकेका छन्, जस्तै नेपाल आइडलमा है उहाँहरूले पुरस्कारहरू प्राप्त गरिसकेको छ। पोइट आइडलमा यहाँ सिक्किमकै दुईजना, एकजना बहिनी निलम गुरुङ अनि सोनम पाल्जर तामाङ त उहाँहरूले पुरस्कार, प्रथम पुरस्कार पनि प्राप्त गरिसकेको छ। उहाँहरूले पनि उहाँ गएर प्रदर्शन गर्दाखेरि, प्रस्तुति दिँदाखेरि आफ्नै ठाउँमा गरे जस्तो लाग्छ अनि तपाईँहरूको सहयोग पाइरहेको छ। तपाईँहरू सबैजनालाई म फेरि पनि एकपल्ट धेरै धेरै स्वागत जनाउँदै आफ्नो कुराहरूलाई म अगाडि राख्न अनुमति चाहन्छु। तपाईँहरूलाई थाहा छैन होला अनि यहाँ बसेको हाम्रो सिक्किमवासीलाई पनि थाहा छैन होला अनि मेरो परिवारलाई पनि थाहा छैन। मैले खबर पाएँ कहीँबाट कि म एउटा खेलप्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो, सायद मलाई लाग्छ यदि म गल्ती होइन भने ऊ इन्जुर थिए, सुन्नुहोस् है, ऊ इन्जुर थियो, उसले खेल्न सकेको थिएन। त्यहाँदेखि मैले त्यो खबर पाएपछि मैले भने, अनि उहाँलाई डोनेसन उठाउँदैछ नेपालमा पनि, उहाँलाई सपोर्ट गर्नको निम्ति, उहाँको है सर्जरी गर्नको निम्ति, उहाँ विदेशमा हुनुहुन्छ, उहाँको सर्जरी गर्नुपर्ने भनेर जब खबर पाएपछि मैले नम्बर मलाई देऊ भने मैले, तपाईँले सोद्धा हुन्छ, तपाईँले यदि मैले है तपाईँहरूलाई झुटा बोलेको हो, पोलिटिसियनले धेरै झुटा बोल्छ भन्छ होइन, तर म सिधा बोल्छु, सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ, निदरल्यान्डमा एउटा क्लबमा रहेछ, तर उसले खेल्नु पाएको थिएन। मैले भने बहिनी यस्तो कुरा सुने मैले, म तपाईँको फ्यान हो, तपाईँ आउनु भएन सिक्किममा, एकजना साम्बा र अर्को बहिनी आएन यहाँ सिक्किममा, पुरा उहाँहरूको पुरा चासो थियो। एकजना फुटबल प्लेयर सानो बहिनी छ, सायद के हो नाम उसको, उहाँ आउनु भएन है, एकदमै उहाँको लागि डरलाग्दो यहाँ अडियन्स बसेको थियो पुरा, तर आएन। अरे हामीलाई विश्वास लाग्यो र तपाईँ आउनु भएन, हामीलाई बडा विश्वास लाग्यो। र मैले यो कुरा सुने है, तपाईँको यस्तो है, तपाईँको इन्जुर हुनुहुन्छ अरे भन्दाखेरि हो सर म इन्जुरी छ, म अब सर्जरीमा जानु पर्दैछ, तर निदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्दै मैले आज मैले मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ, किनभने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. म मानवताको हिसाबमा काम गर्छु, चाहे जो पनि होस् है। म पहिला जति बेला म अपोजिसन पार्टीमा थिएँ त्यति बेला त नेपाल आना जाना हुन्थ्यो है, जान सक्थ्यो हामी, पर्मिसन लिनु पर्थेन। तर अब जब सरकारमा आएपछि मैले भारत सरकारसँग मैले पर्मिसन लिनुपर्छ, यो म्यान्डेटरी हो, जान पाएको छैन। म गएँ, अब सरकार भएपछि बादमा म 6 वर्ष बादमा मैले पर्मिसन पाएँ, म गएर मन्दिरको दर्शन गरेर पनि आएँ। र पहिला जाँदाखेरि म त्यसै त्यहाँ काँकडभित्तामा गएर बस्ने गर्थेँ, कसैलाई के भन्थेँ के भन्थेँ त्यो खालके म गर्थेँ, किनभने मलाई है त्यस्तो लाग्थ्यो, अनुभव लाग्थ्यो, आफ्नो बोली मिल्ने, भाषा मिल्ने, चाडबाड मिल्ने, सबै यो। त्यसले गर्दा आज हाम्रो कलाकारहरू, सिक्किमका कलाकारहरू पनि नेपालमा गएर उहाँहरूले धेरैजनाले है आफ्नो व्यवसायहरू त्यहाँ खडा गरेका छन्। अनि त्यस्तो प्रकारले नेपालका कलाकारहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जस्तै मेरो एकजना साथी है दार्जिलिङबाट उदय सोताङ त मेरो साथी हो, कलेजमेट हो, किनभने म दार्जिलिङ पढेको हो। हामी दुईजनासँगै तपाईँको अदुवाको गाडीको छप्परमा चढेर जाने हो, अनि कोही बेला बनेटमा चढ्नु पर्ने, कोही बेला छप्परमा चढ्नु पर्ने। अनि उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो के अरे सोम भनेर हिँडिहाल्थेँ। म चाहिँ सिन्सियर सिक्किमबाट पढ्न गएको, म चाहिँ पढिबस्थेँ। उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो भयो आज सोम चलौ भन्थ्यो। म चाहिँ होइन, म त पढ्न आएको, म चाहिँ पढ्छु भनेर लास्टसम्म पढेर फेरि म तपाईँको अन्तमा म फेरि तपाईँको म कुद्दै कुद्दै फेरि म बस्तीमा कमानमा म बस्थेँ। त्यसले गर्दा आज हामीले हाम्रो जुन खालके है कलाकारहरू आज जन्मेको छ, नेपालबाट पनि हामीले धेरै प्रेरणाहरू हामीले पाएका छौँ, सिक्किमबाट पनि तपाईँले पाउनुहुन्न होला। र।